नेपाल र अमेरिका बीच ८१ अर्बको नयाँ सहयोग सम्झौतामा हस्ताक्षर हुँदै। विप्लवले गर्न लागे चुनाव बहिष्कार। हामीले रुस सामु आत्मसमर्पण गरेका छैनौं र गर्ने छैनौं, युक्रेनी विदेश मन्त्रीको भनाई। नमस्कार, जल्दो बल्दो विषयमा तयार पारेको न्युज अपडेटमा यहाँलाई स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले गरेको माग आत्मसमर्पण सरह रहेको युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले बताएका छन्। यता लाभरोभले भने आफ्नो देशको सैन्य अभियान युक्रेनमाथिको आक्रमण योजना अनुसार नै गएको दावी गरेका छन्। युक्रेनी विदेश मन्त्री कुलेबाले भनेका छन्, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, युक्रेनले आत्मसमर्पण गरेको थिएन, गरेको छैन र गर्ने छैन। तर वार्ता निरन्तर गर्नका लागि भने आफूहरू तयार रहेको उनले बताएका छन्। रुसी विदेश मन्त्री लाभरोभले भने युक्रेन निशस्त्र हुनुपर्ने र तटस्थ अवस्थामा स्वीकार गर्नुपर्ने बताएका छन्। युक्रेनको जवाफको पर्खाइमा रुस रहेको उनले बताए भने पश्चिमा देशले युक्रेनलाई हतियार आपूर्ति गरेर युद्धलाई बढावा दिएको आरोप पनि उनले लगाए। पश्चिमा देशले लगाएको प्रतिबन्धको सामना गरेर थप बलियो भई रुस निस्कने पनि उनले बताएका छन्। जीवनको कुनै पनि पक्षमा पश्चिमा देशसँग निर्भर नहुने भनेर उदाउने उनले दावी गरे। रुसले मारिपोलमा रहेको बाल अस्पतालमा बम आक्रमण गरेपछिको पृष्ठभूमिमा वार्ता भएको हो। युक्रेनले अस्पतालमाथि भएको आक्रमणलाई युद्ध अपराध भनेको छ। सो आक्रमणमा एक बालकसहित 3 जनाको मृत्यु भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी स्थानीय तहको चुनाव पनि बहिष्कार गर्ने भएको छ। पहिलो संविधान सभा पछिका 3वटै निर्वाचन बहिष्कार गरेको विप्लव समूहले आगामी वैशाख 30 गतेको स्थानीय चुनावमा पनि भाग नलिने भएको हो। करिब 3 वर्षे अर्धभूमिगत राजनीतिबाट गत वर्ष शान्तिपूर्ण प्रतिस्पर्धात्मक राजनीतिमा फर्किएको सो समूह एमसिसी अनुमोदन भएसँगै चुनाव बहिष्कारको निर्णयमा पुगेको बताइन्छ। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत एमसिसी विरुद्ध सङ्घर्षमा रहेका राजनीतिक दलहरूसँग चुनावी सहकार्य गर्ने बारे पार्टीमा छलफल भइरहेको बेला एकाएक एमसिसी अनुमोदन भएपछि बहिष्कारको अवस्था बनेको विप्लव समूहको माथिल्लो तहका एक नेताले जानकारी दिएका छन्। नेपाल र अमेरिकी सहयोग नियोग युएसआइडी बीच 65.9 करोड अमेरिकी डलर अर्थात् ८१ अर्ब नेपाली रुपियाँको नयाँ 5 वर्षे सहयोग सम्झौतामा हस्ताक्षर हुने भएको छ। अर्थ मन्त्रालय र युएसआइडी बीच उक्त सहयोग सम्झौतामा हस्ताक्षरका लागि अन्तिम चरणको छलफल भइरहेको अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। चैत महिनाभित्र सम्झौतामा हस्ताक्षर हुन सक्छ, मन्त्रालयका एक अधिकारीले बिहिबार साँझ हामीसँग बताएका छन्। ती अधिकारीका अनुसार 4 महिना यता अर्थ मन्त्रालय र युएसआइडी बीच पटक पटक सम्झौतामा हस्ताक्षरका लागि छलफल भइरहेको छ। नेपालको स्वास्थ्य तथा शिक्षा क्षेत्रमा पूर्वाधार विकास र लोकतन्त्रको सुदृढीकरणका लागि उक्त रकम खर्च हुने बताइएको छ। युएसआइडी र नेपाल सरकार बीचको नियमित सहयोग सम्झौता नै हो भन्दा फरक पर्दैन। यद्यपि सम्झौता हस्ताक्षरका लागि अमेरिकाका तर्फबाट ताकेता भइरहेको छ, मन्त्रालयका एक अर्का अधिकारीले भने। अमेरिका नेपालको एक प्रमुख दात्री मुलुक रहँदै आएको छ। नेपालले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता अनुमोदन गरेसँगै अमेरिकी अधिकारीहरूले युएसआइडीसँगको सम्झौता पनि चाँडो टुङ्ग्याउन आग्रह गरिरहेका छन्। अर्थ मन्त्रालयले गत सोमबार वासिङटन स्थित एमसिसी मुख्यालयलाई पत्र लेखी एमसिसी सम्झौता संसदबाट अनुमोदन भएको अवगत गराइसकेको छ। अर्थ मन्त्रालयले एमसिसी मुख्यालयलाई लेखेको पत्रमा संसदबाट अनुमोदित 21 पेज लामो व्याख्यात्मक घोषणा पनि समेटिएको छ।